सचिवज्यू नमस्ते।
नमस्ते नमस्ते। ओहो, के छ कमरेड, ठिक छ नि?
ठिक छ, ठिकठाक छ हजुर।
के थियो काम?
यो मेरो छोराको जन्म दर्ता बनाउनु पर्ने थियो, त्यही भएर आएको।
ए हो, अरू ठिकठाक छ नि? कस्तो चलिरहेछ कमरेड, ठिक छ नि?
ठिकठाक छ, चलिरह, ठिकठाक छ।
ल ल, तपाईँको भइहाल्छ। अरू यसो गाउँतिरै हो अहिले?
गाउँतिरै हो।
ल, यसो भेटौँला है, अहिले मान्छे छन् पछाडि।
हजुर, नमस्ते है।
ल नमस्ते नमस्ते।
नमस्कार अध्यक्ष सर। अस्ति मेरो बुधबार हुने काम भनेको थिएँ नि त, त्यो कागज यता होला, छोरीको जन्मदर्ता बनाउनु पर्ने छ।
हजुर नमस्कार नमस्ते। ए, जन्मदर्ताको कागज दिनुभएको थियो र?
अँ, यता दिएको छ मैले।
कागज कहाँ होला त त्यो कागज तपाईँको?
त्यो भइरहेको छैन र अहिलेसम्म काम?
कुन यो हो? हेर्नु त, यही हो।
अँ, यही भइसक्यो।
भएको छैन। यसमा तपाईँको यो डेट छ नि, डेट मिति अलिकति बिग्रिया छ। यो सचिवज्यू कहाँ गएर, अहिले सचिवज्यू हुनुहुन्न, भोलि आउनुहुन्छ। भोलि सचिवज्यू कहाँ गएर यो मिति सच्याएर आउनु पर्यो।
त्यसो भए अस्ति हजुरले त बुधबार हुने भने आज एक दिन ढिला भइगएर पनि भयो नि त फेरि यो।
कागज हेरेको थिएन मैले, हिजो तपाईँ आउनु भएको थियो होला, म बाहिर थिएँ। आज यसो हेरेको यहाँ अलिकति मिस्टेक भएर रहेछ मिति। यो सच्याएर आउनुहोस्, अनि त्यसपछि भइहाल्छ काम।
खै उता मैले आउँदा देखाएर त भइहाल्छ भनेर मेरोमा फोटोकपी छ, मैले देखाएर हुन्छ, यो क्लियर छ भनेको हो।
बुझ्नु न तपाईँ, हुँदैन कि यो डेट छ नि, 7 गते हुनुपर्ने, यसमा 6 गते भएको छ। यो सच्याएर ल्याउनुहोस् है।
त्यो त हजुरले बुधबार भन्नुभएको छ, त्यो कारण एक दिन उ भयो।
भोलि हजुरको भोलि सच्याएर ल्याउनुहोस्, पर्सि भइहाल्छ काम, पर्सि भइहाल्छ, चिन्ता नगर्नु।
यस्तो नगर्नु न भाइ, यो अलग अलग पार्टी भनेर यति उ नगर्नु न, कहिले हजुरकोमा काम लाग्छौँ कहिले
पार्टी यस्तो हो क्या तपाईँ? नै नै, पार्टी होइन। अब कस्तो भने तपाईँको डकुमेन्ट सही भए भए म बनाइदिन्थेँ हजुरको, होइन? अब डकुमेन्ट
बनाउनु पर्दैन, अहिले साइन गरिदिनु, उता पछि बनायो हुने त।
नै पहिला सच्याएर ल्याउनु पऱ्यो, त्यसपछि मात्रै साइन हुन्छ हजुरको।
साइन गरिदिनु पहिला भन, हुने हो भने।
भइहाल्छ काम। अब एक दुई दिन यत्रो दिन रोकिहाल्नु भयो, एक दुई दिन अर्को रोक्नु न।
गाह्रो छ हजुर यो।
यस्तै हो अब नेपालमा।
छोरीको जन्मदर्ता लागि अब यति दिन धाउनु पर्ने, अब एक हप्ता भइहाल्यो नि मेरो त।
अब भोलि आउनु, त्यो काम गरेर भइहाल्छ। टाइम लाग्छ के, कहिलेकाहीँ यस्तै हुन्छ, बुझ्नु न।